प्रमुख अतिथि जिल्ला समन्वय समिति पाँचथरका प्रमुखज्यू, यसै गरी नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू, यसै गरी महिला विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्षज्यूहरू, घुमन्ते फाउन्डेसन ग्रुपका अध्यक्षज्यू दिनेश लिम्बूज्यू, उपाध्यक्ष अञ्जना सिस्टर, उपाध्यक्ष अन्य उर्मिला सिस्टर, यसै गरी अस्मिता सिस्टर हुनुहुन्छ। उहाँहरू सोलुखुम्बु उदयपुरबाट पाल्नुभएको छ। यो घुमन्ते फाउन्डेसन ग्रुपबाट पाल्नुहुने के अरे कुमारी सिस्टरको हस्बेन्ड पनि हुनुहुन्छ सञ्जीव सर, सञ्जीव मगरज्यू झापाबाट आउनुभएको छ, मैले यहाँ देखिरहेको छुइनँ। यसै गरी सोलुखुम्बुबाट मलाई भेट्नको लागि यहाँसम्म आउनुहुने आमा हुनुहुन्छ, उहाँलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। मैले यहाँसम्म भेट्न आउनुभयो। विभिन्न देश विदेशबाट एउटा गठित यो च्यारिटी फाउन्डेसन, यो घुमन्ते फाउन्डेसन ग्रुप छ। उहाँहरूलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको यो एउटा सम्मान, उहाँहरूको एउटा परोपकार सेवा, यो धर्म कहीँ पनि खेर जाने छैन। उहाँहरूलाई सधैँ यो घुमन्ते ग्रुपलाई सधैँ भलो होस् उहाँहरूका सम्पूर्ण सदस्यहरू। र घुमन्ते ग्रुपको अभियानमा जुन रकम सङ्कलन भएको छ, रकम सङ्कलनका लागि विभिन्न देश विदेशबाट रकम आर्थिक सहयोग गर्नुहुने मनकारी महानुभावहरू सेवा एउटा मलाई एउटा ठुलो धर्म एउटा यो उपचारका लागि मन एउटा सामाजिक एउटा आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण मनकारी महानुभावहरूलाई म यहीँबाट यो मञ्चबाट हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। जहाँ America, Canada, Dubai, Malaysia, Saudi प्रवासका विभिन्न देशहरूबाट र नेपालका विभिन्न ठाउँहरूबाट सङ्कलन भएको रकम मलाई हस्तान्तरण गरिएको छ। म उहाँहरूलाई मनबाट हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। मैले उहाँहरूलाई प्रशंसा गरेर यो शब्दबाट प्रशंसा गरेर सम्भव छैन। म हृदयदेखि उहाँहरूलाई सधैँ भगवान्ले रक्षा गरून्, म उहाँहरूको लागि हरेक कदमहरू सफल होस्। यो एउटा सेवा गर्नुभएको छ, मेरो लागि ठुलो एउटा धर्म एउटा गर्नुभएको छ। यो म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यो सुरुवाती चरण अलिकति म व्याख्या गर्न चाहन्छु। म केही वर्षदेखि प्राणघातक क्यान्सर रोगसँग लडिरहेको छु। यसै क्रममा देश विदेशबाट मलाई बचाउनुको लागि, एउटा प्राणघातक क्यान्सर बिरामीलाई बचाउनुको लागि यति धेरै विश्वका मान्छेहरू, विश्वका मानव सहयोगी महानुभावहरू लाग्नुभएको छ। म आफै यो एउटा अभियानले, यो एउटा सहयोग अभियानले मेरो आत्मबल बढाएको छ, मलाई बाँच्ने आशा पलाएको छ। किनभने प्राणघातक क्यान्सर रोग आफै पनि एउटा डेन्जर एउटा रोग हो, होइन, सबैले बुझ्नुभएकै छ। तर यो रोगबाट म अहिले युद्ध लडिरहेको छु, होइन। म यो युद्धमा छु, यो युद्धको मैदानमा छु। म युद्धको मैदानबाट म अहिले सम्पूर्णलाई आह्वान गरिरहेको छु। म सडकमा मागेर भए पनि बाँच्न चाहन्छु भनेर मैले सुरुमै उद्घोष गरेको थिएँ, मैले अपिल गरेको थिएँ। यो सोही अनुसार मैले विश्वका मेरा शुभेच्छुक, मेरा आत्मीय साथीभाइबाट म सहयोग पाइरहेको छु। यो सहयोगले नै मेरो आत्मबल बढाएको हो। म यो सहयोगले नै म यो युद्धबाट म जित्छु, क्यान्सरलाई जित्छु, एउटा उदाहरण मान्छे बन्छु भनेर मैले हिम्मत कसेको छु। मैले आत्मबल घटाएको छुइनँ। यो आत्मबलले नै गर्दा म पक्कै पनि यो प्राणघातक क्यान्सरले जितेर यो देशमा फेरि म एउटा पत्रकारिता जगतमै फेरि पनि म सामाजिक एउटा अभियान, सामाजिक कार्यहरू पनि म गर्दै आएको व्यक्ति हुँ।
म यो अभियानमै यो समाजमै फर्किन चाहन्छु भनेर चाहिँ म आत्मविश्वासका साथ उद्घोष गर्न चाहन्छु। यसै क्रममा देश विदेशबाट म सहयोग पाइरहेको छु। Korea, America, Malaysia, Saudi, Serbia, Portugal, धेरै क्षेत्रबाट, धेरै देश विदेशबाट मलाई सहयोग गर्नुभएको छ। नेपालका विभिन्न देशबाट सहयोग गर्नुभएको छ। पूर्वदेखि पश्चिमसम्म साथीहरू लागिराख्नु भएको छ। अझै पनि धेरै जानकारी छैन, तर मलाई जानकारी नभए पनि धेरै ठाउँमा चाहिँ सहयोग अभियानहरू चलाइराख्नु भएको छ भन्ने जानकारी अलिकति बाहिरबाट कोही साथीहरूबाट जानकारी पाइरहेको छु। म यो अभियानले नै गर्दा आत्मबल बढाएको हो। म आत्मबलमै छु, अझै पनि साहस गर्छु। म पत्रकार साथीहरूलाई पाँचथरमा रहेर पत्रकार साथी मेरा सहकर्मी जति पनि हुनुहुन्छ होइन, उहाँहरूलाई म आत्मबलका साथ म यो युद्ध जितेर म पाँचथरमा फेरि पनि फर्किन चाहन्छु भनेर सम्पूर्ण साथीहरूले भन्न म उद्घोष गर्न चाहन्छु। म यो अभियान एउटा घुमन्ते ग्रुपमा जोडिएँ होइन। मलाई पछि बुझ्दै जाँदाखेरि यति धेरै सहयोग अभियानहरू चलाइराख्नु भएको छ, मलाई यसैले आशा पलायो, हिम्मत बढायो होइन। म उहाँहरूसँग सम्पर्क समय हुने बित्तिकै मेरो के भयो भने, आहा, यो अभियानले म अझै पनि युद्ध लड्छु भन्ने आत्मविश्वास बढायो। म अहिले मेरो उपचारको क्रम नयाँ दिल्ली स्थित भारतमा राजीव गान्धी हस्पिटल, अत्यन्त महँगो हस्पिटलमा मेरो उपचार भइरहेको छ होइन, सम्पूर्णलाई जानकारी छ। म यो राजीव गान्धी हस्पिटलबाट म त्यो बेडबाट म यो एउटा प्राणघातक क्यान्सरलाई म जितेर यो ठाउँमा देखाउँछु भन्ने हिम्मत कसेको छु। धेरै साथीहरूले भन्नुहुन्छ तपाईँ आत्मसाहस र बलले नै यो रोगलाई जित्नुहुनेछ, हामीलाई पनि त्यस्तै लागिरहेछ भनेर धेरैले साहस आत्मबल देखाइरहनु भएको छ। मेरो सुरुवाती चरण शान्ति बहिनीबाट एउटा चरणबद्ध सुरुवात भयो। यो घुमन्ते ग्रुपमा कसरी जोडिएँ भन्ने कुरा पनि म अलिकति भन्न चाहन्छु। म शान्ति बहिनी दाइ कहाँ हुनुहुन्छ भन्ने बित्तिकै मलाई म नेपालमा आएको छु भन्ने मैले चाहिँ अनि के रहेछ भन्दाखेरि उहाँले यो अभियानको लागि चाहिँ कुरा गरिसक्नु भएको रहेछ होइन। मैले घुमन्ते ग्रुप छ एउटा, हामी सहयोग गर्न चाहन्छौँ दाइ, भिडियोहरू पठाउनु भनेपछि उहाँसँग मेरो जुन चरणबाटै मेरो आत्मबल सुरु भयो। किनभने जसले पनि सम्पर्क गरिरहेको हुन्छ, किन सम्पर्क गर्छ भने म सहयोग गर्छु भन्ने हिसाबले नै उहाँहरूले सम्पर्क, तपाईँको स्वास्थ्य अवस्था कस्तो छ भन्ने हिसाबले नै सम्पर्क भइरहेको हुन्छ। यसरी बहिनीसँग सम्पर्क भएपछि दिनेश सर अध्यक्ष हुनुहुँदो रहेछ, जहाँ भारतमा बसेर पनि दार्जिलिङको एउटा क्षेत्रबाट मलाई सहयोग गर्ने, नेपालीको एउटा प्राणघातक क्यान्सरसँग लडिरहेको मान्छेलाई सहयोग गर्छु भन्ने एउटा हिम्मत कसेर यो एउटा अभियान सुरु गर्नुभयो, अभियान गर्नुभयो। यो अभियान एउटा ठुलो मेरो लागि, यो अभियान रकम र पैसाको तुलना छैन, यो अभियान मान्छेको जिन्दगीसँग तुलना छ, मेरो आयुसँग जोडिन्छ। यो विषयमा मैले 2 रुपियाँ, 1 रुपियाँ, 2 लाख रुपियाँ, 2 करोड मेरो आर्थिकसँग जोडिँदैन, तर मेरो प्राणघातक, मेरो उमेर, मेरो एउटा आयुसँग जोडिन्छ। म बाँच्न चाहन्छु, मेरो बाँच्ने आधारसँग जोडिन्छ यो अभियान। त्यसले गर्दा म रकमसँग मेरो तुलना छैन, मेरो एउटा आयु, मेरो एउटा जिन्दगीसँग जोडिन्छ यो विषय। अभियान दसैँ हजार चलाउनुहोस्, 100 रुपियाँ अभियान मलाई जुटाएर 100 रुपियाँ, 200 रुपियाँ दिनुहोस्, मेरो त्यो अभियान चाहिँ मेरो जिन्दगीसँग, मेरो आयुसँग जोडिन्छ। किनभने 200 रुपियाँले म 200 रुपियाँले एउटा नरिवलको पानी खाएँ भने मेरो 2.5 भन्दा धेरै मेरो त्यसले आत्मबल बढाएको हुन्छ, मेरो एलर्जी दिएको, के अरे एनर्जी दिएको हुन्छ। त्यो हिसाबले मैले 200 100 रकमको विषय छैन, म प्राणघातक क्यान्सरसँग लडिरहेको मेरो जिन्दगी मेरो आयुसँग जोडिन्छ। त्यसले गर्दा सम्पूर्ण अभियानकर्तालाई म धन्यवाद दिन चाहन्छु। अञ्जना सिस्टर धेरै जोडिनुहुन्छ होइन, यसरी कुमारी सिस्टर उहाँको हस्बेन्ड आउनुभएको छ झापाबाट, उहाँले बाहिर प्रवासमा बसेर पनि जानुहोस्, बिरामीसँग भेट्नुहोस् भन्ने अनुरोध भएअनुसार चाहिँ म पास्टर तपाईँले भेट्न आएको छु भनेर उहाँले जोड्नुहुन्छ होइन। अस्मिता सिस्टर धरानबाट हुनुहुन्छ होइन, उहाँ पनि जोडिनुहुन्छ, उहाँसँग पनि कुरा भइरहन्छ। धेरैजनासँग यो एउटा घुमन्ते ग्रुपसँग जोडिएर मलाई हौसला दिनुहुन्छ। मैले दुई शब्द म्यासेजमा हौसला दिए पनि हौसला दिनुभएको दुई शब्दले मेरो जिन्दगीकोसँग जोडिएको हुन्छ। मलाई स्वास्थ्य लाभको एउटा दुई शब्दको म्यासेजले मेरो जिन्दगी र मेरो आयुसँग जोडिएको हुन्छ। त्यसले गर्दाखेरि म उहाँहरूसँग जोडिन्छु, म उहाँसँग म्यासेजमा कुरा गर्छु। यसै गरी धेरै के अरे फाउन्डेसन के अरे यो घुमन्ते ग्रुपसँग जोडिनुहुन्छ, उहाँलाई नाम कतिपय नामहरू बिर्सेँ, किन मेरो यो मेरो माइन्ड मेरो ब्रेनमा पनि असर परेको हुनाले म धेरै कुरा बिर्सिन्छु होइन। उहाँ यो ब्रेनले गर्दाखेरि घुमाइरहन्छ होइन, मलाई बिर्सिन्छु, अलिकति अहिले सम्झिन्छु फेरि बिर्सिन्छु, यो समस्या आउँछ ब्रेनको चाहिँ हामीलाई समस्या दिँदो रहेछ। यसरी जोडेर अब उहाँहरूको यो एउटा घुमन्ते ग्रुपको समन्वयमा युनिटी फ्रेन्ड्स ग्रुप भन्ने सीता गुरुङ उहाँहरूको वास्तविक नाम, तर टिकटकमा गुरुङ सेनी भन्ने जोडिनुहुन्छ। उहाँहरूले पनि सब रकम सङ्कलन गरेर 43,300 कति सङ्कलन गरेर उहाँले सहयोग, उहाँहरूको ग्रुपलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो घर परिवार भन्ने हुन्छ, यहाँ साधना राई आज निमन्त्रणा गरेको थियौँ, उहाँ आउनु भएन। साधना राईसँग जोडिएर 69,000 कति रकम मलाई क्लियर भएन, उहाँले जोडेर टिकटक मार्फत जोडेर मलाई सहयोग प्रदान गर्नुभयो। उहाँहरू पनि धेरै धेरै यही लाइभमा धेरै प्रत्यक्ष प्रसारण भइरहेको छ, लाइभमा जोडेर उहाँले सुन्नुभयो भने उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। रकमभन्दा अभियान ठुलो विषय हो, रकमभन्दा एउटा सान्त्वना, मनोबल, किनभने मनोबलले 10 वर्ष आयु बढ्छ भनेर मलाई धेरैले यो पञ्च ग्रुप के भन्ने आध्यात्मिक ग्रुप हुनुहुँदो रहेछ। तपाईँको एकचोटिको मनोबल।